यहाँहरू सबैलाई नमस्कार। मैले यहाँलाई देखाइरहेको छु, ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, यो हामी एउटा विशाल स्याउ फार्ममा आइरहेका छौँ। यो गुठीचर गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको यो गुठीचौर एग्रो फार्ममा हामी आइरहेका छौँ। यो हाई डेन्सिटी प्लान्टिङमा स्याउ खेती भइरहेको छ र यहाँ स्याउका विभिन्न जातहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ। यसरी स्याउ खेती गर्दाखेरि एउटा चाहिँ क्वालिटी प्रोडक्सन पनि गर्न सकिने, साथसाथै के हुन्छ त यसले मनग्गे आम्दानी पनि दिन सक्ने भएको कारणले गर्दा यो जुम्ला जिल्ला स्याउको लागि असाध्यै उपयुक्त हावापानी भएको क्षेत्र भएको कारणले गर्दा यो क्षेत्रबाट हामीले संसारभरि नै हाम्रो यो चाहिँ क्वालिटी स्याउ दिन सकिने प्रचुर सम्भावना पनि छ। मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् त कस्तो राम्रो फली, सानो बोटमा यति राम्रोसँग फलिरहेको अवस्था छ। यस्ता खालका स्याउ यसरी हामीले अलिकति यसको मापदण्ड अनुसार यसका कल्टिभेसन प्र्याक्टिसहरू लगाएर खेती गर्ने हो भने भोलिका दिनहरूमा हाम्रो यो जुम्ला जिल्ला मात्रै होइन, समग्र नेपालको आय स्तर पनि बढ्न सक्ने प्रचुर सम्भावना छ। मैले देखाइरहेको छु, हेर्नुहोस्, यो पुरै ठुलो फार्म हो। यो विशेष गरी उमेश श्रेष्ठ र मिनबहादुर भण्डारी सरहरूको संयुक्त लगानीमा यो सञ्चालन भएको छ र यस्ता थुप्रै फार्महरू सञ्चालन गर्ने प्रचुर सम्भावना पनि छ। भोलिका दिनमा जुम्ला जिल्लालाई स्याउको एउटा पकेट एरिया र एउटा चाहिँ हबको रूपमा विकास गर्न सकिने र एग्रो टुरिज्ममा पनि हामीले जोड्न सक्ने सम्भावना छ। हामीसँग यो स्याउ मात्रै होइन, अरू यहाँका उच्च पहाडमा हुने सिमी छ, त्यस्तै गरी विभिन्न किसिमका आलु लगायत अरू थुप्रै खालका जडीबुटी पनि प्रचुर सम्भावना भएको क्षेत्र र यो अलिकति उचाइको हिसाबले हेर्दा 2300-2400 मिटर उचाइमा रहेको यो उच्च पहाड जुन छ, यस्तो क्षेत्रमा पनि यसरी खेती गरेर यहाँबाट चाहिँ हामीले मनग्गे आम्दानी लिन सक्ने प्रचुर सम्भावना भएको कारणले गर्दा जो जसले यो भिडियो हेरिरहनु भएको छ, हेर्नुहोस् त स्याउ यति राम्रो स्याउ फलेको छ। यस्तो राम्रो स्याउ तर हामीले अन्तर्राष्ट्रिय बजार लान किन सकिरहेका छैनौँ भने हामीले यसको ग्रेडिङ प्याकेजिङमा विशेष ध्यान दिन जरुरी छ। चाइनाबाट अरू विश्वबाट हामीलाई थुप्रै खालका स्याउहरू आउने गर्छन्, तर हाम्रा स्याउहरू हामीले काठमाडौँ लाँदा पनि बिग्रिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति प्राविधिक रूपमा जानकारी गरेर अगाडि बढ्न सकियो भने यो विश्व बजारमा हामीले लान सक्ने प्रचुर सम्भावना छ। तपाईँहरूलाई चाहिँ यो स्याउ कहिले टिप्ने त? किन भन्दा हामीले गुणस्तरीय स्याउ उत्पादन गर्नको लागि, बिक्री गर्नको लागि के हुन्छ त भन्दाखेरि स्याउ चाहिँ एकदमै राइट टाइममा चाहिँ टिप्नुपर्ने हुन्छ। किन भन्दा हामीले राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय बजारमा लाँदाखेरि त्यसको क्वालिटी चाहिँ महत्त्वपूर्ण हो। र तमाम किसानहरूलाई के भन्न चाहन्छु भने स्याउ चाहिँ पाकेको कसरी थाहा हुने त भन्दा धेरैजसो किसानहरूले गरिराख्नु भएको पनि भएको छ, तर अलिकति टेक्निकली कुरा मैले भन्न गइरहेको छु। सबभन्दा पहिला त भेराइटी कुन हो भन्नेले फरक पार्छ। जस्तो भेराइटी अर्ली हो कि अथवा पछौटे खालको हो भन्नेले पनि फरक पार्ने भयो। र अर्को के हुन्छ त भन्दा जस्तो स्याउहरूमा जुन जुन जातको स्याउ हो त्यसको कलर कस्तो आउँछ, त्यो कलरले पनि हामी चाहिँ पाक्यो नपाकेको थाहा पाउँछौँ भने त्यसपछि अर्को के हुन्छ त भन्दा टेस्ट गरेर हामी चाखेर पनि त्यसको स्विटनेस कति छ भनेर पनि त्यो पनि एउटा तरिका चाहिँ हो। तर अलिकति प्राविधिक रूपले चाहिँ हामीले स्याउ पाकेको थाहा पाउनको लागि के हुन्छ भने एउटा चाहिँ मेसिन हुन्छ, त्यो मेसिनलाई हामीले रिफ्र्याक्टोमिटर भन्छौँ। त्यो रिफ्र्याक्टोमिटरमा के हुन्छ भने हामीले ब्रिक्समा नाप्ने हो भनेको त्यो टिएसएस भनेको चाहिँ टोटल सोलुबल सोलिड भन्छ त्यो हामीलाई। त्यसमा सुगरको मात्रा कति छ अथवा गुलियोपनाको मात्रा कति छ भनेर नाप्ने हो। जेनरली के हुन्छ त नि हाम्रो चाहिँ स्थानीय जात अथवा हाम्रा गाउँमा भएका जातहरूमा हेर्ने हो भने चाहिँ त्यो रस निकालेर हामीले त्यसलाई चाहिँ त्यो मेसिनमा राखेपछि यदि 12 देखि 14 ब्रिक्स आयो भने चाहिँ असाध्यै राम्रो हो। र अब जातको हिसाबले पनि फरक हुन्छ। यदि चाहिँ फुजी स्याउ हो भने फुजी स्याउमा अलि बढी गुलियोपना हुने भएको भएर 16सम्म आउनुपर्छ ब्रिक्स। त्यसरी आयो भने चाहिँ के हो त अब बल्ल त्यो चाहिँ मार्केटमा लानको लागि उपयुक्त समय हो भन्ने कुरो ध्यान दिनुपर्छ। किनभने जुम्लाको स्याउ हामीले अन्तर्राष्ट्रिय बजारमा लाँदैछौँ भने त्यसका चाहिँ के हुन्छ त भन्दा जति गुणस्तर हुन पर्ने हो त्यो हुन जरुरी छ। त्यो भएर मैले तमाम किसानहरू व्यवसायीहरूलाई पनि के भन्न चाहन्छु भने यसको चाहिँ टिप्ने समय चाहिँ उपयुक्त बनाएर मात्रै टिप्नको लागि मैले यही भिडियो मार्फत अनुरोध गर्दछु। यसरी कमर्सियल रूपमा गर्ने हो भने बल्ल यसले चाहिँ बजार पनि पाउन सक्ने र साथसाथै क्वालिटी प्रडक्सन गर्न सकिने देखिन्छ। मैले देखाइरहेको छु, हेर्नुहोस् त कस्तो राम्रो जातहरू, यहाँ फरक फरक जातहरू छन् तर एकदमै राम्रो फलेको म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त कति राम्रो फलेको छ, यहाँहरूलाई मैले देखाइरहेको छु। ल कति होइन रहर लाग्दो तले फलेको देखिन्छ। यो हाई डेन्सिटी उसमा लगाएको स्याउ कसरी फलिरहेको छ यो देखाइरहेको छु। हेर्नुहोस् कति राम्रो राम्रो चाहिँ एकदमै मेन्टेन भएर फलेको देखिन्छ। यस्तो खालको स्याउ उत्पादन गरेर भोलिका दिनहरूमा हामीले देशको एउटा आय स्रोतै बढाउन सक्ने र बाहिरको फरेन करेन्सी ल्याउन सक्ने प्रचुर सम्भावना भएको कारणले गर्दा म यही फार्ममा आएर यहाँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त यो पुरो यत्रो ठुलो फार्ममा यो स्याउको तपाईँले देखिरहनु भएको छ, यति राम्रा राम्रा स्याउहरू फलिरहेका छन् र यस्ता खालका तमाम जो जसले लगानी गर्न खोज्नु भएको छ यो जुम्ला जिल्लामा लगायतका थुप्रै स्याउ हुने क्षेत्रहरूमा आएर लगानी गरेर हामीले मनग्गे आम्दानी गर्न चाहिँ प्रचुर सम्भावना छ भन्ने कुरा जानकारी गराउँदै फेरि आउने दिनहरूमा यस्तै यस्तै कृषि प्राविधिकसँग जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।